Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले हामी सबैलाई मनपर्ने एकदमै मिठो लालमोहनको रेसिपी लिएर आएकी छु। यसलाई बनाउनु चाहिँ एकदमै सजिलो हुन्छ। बाहिर किनेको भन्दा पनि घरमा बनाएको मिठो पनि हुन्छ अनि बनाउन पनि मिठाईहरूमा सबैभन्दा सजिलो पनि यही जस्तो लाग्छ मलाई, अनि मिठो पनि हुन्छ यो चाहिँ घरमा बनाएको। यसलाई बनाउनको लागि त सुरुमा मैले एउटा कराई प्यानलाई बसालेँ। प्यानमा मैले 1 चम्चा घिउ राखेँ। घिउ तातेपछि मैले 1 कप सुजीलाई राखिदिएँ। हामीले चाहिँ यो सुजी जति राखेको छ यही भाँडाबाट नै मैले दुध राख्दैछु। दुध चाहिँ मैले 1 कप सुजीले लिएको थिएँ भने 1.5 कप चाहिँ हामीलाई दुध चाहिन्छ। 1 कप सुजीको लागि 1 कप र आधी दुध राख्नुपर्छ। मैले त्यसरी नै 1 मिनट सुजीलाई चलाइसकेपछि, फ्राई गरिसकेपछि मैले त्यसमै दुध राख्दै 1 कप र आधा। यसरी चाहिँ हामीलाई ठिक्क पानी अथवा दुध सुजीले धेरै खाने भएको कारण धेरै चाहिने भएको सुजी फुल्लिन्छ र अनि पछि ठिक्क हुन्छ हामीलाई। अब यो डोको लागि यति दुध राख्यो भने चाहिँ ठिक्क हुन्छ। अब यसलाई राम्रोसँग चलाउनुपर्छ, चलाउनु चाहिँ छोड्नु हुँदैन, नत्र भने यसको भित्र लम्स बस्छ, त्यस्तो भयो भने राम्रो हुँदैन हाम्रो लालमोहन चाहिँ। अब यसलाई यसरी नै चलाइराख्नुपर्छ, 3-4 मिनटसम्म यसरी चलाएर बनाइराख्नुपर्छ। अब यतिको भएपछि चाहिँ ग्यासको फ्लेम लो बनाउनुपर्छ, नत्र भने तल तल टाँसिन सक्छ। अब यसलाई राम्रोसँग यसरी नै चलाइराख्नुपर्छ। चलाउँदा चलाउँदा हाम्रो डो तयार हुन्छ लालमोहनको लागि। यसरी राम्रोसँग चलाइराख्नुपर्छ। यतिको भइसकेपछि चाहिँ हाम्रो यो डो तयार भइसकेको छ। यसलाई अब हामीले एउटा प्लेटमा राखेर सेलाउन छोडिदिनुपर्छ। अब यो सेलाउँदै गर्छ। अब हामीले यसको लागि चास्नी तयार बनाउनुपर्छ लालमोहनको लागि। चास्नीको लागि मैले एउटा भाँडा बसालेँ। भाँडामा मैले 1 कप र आधी पानी राखेँ, 1 ग्लास र आधी। त्यसपछि आफूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार म चाहिँ 4 चम्चा चिनी राखेँ। तपाईँहरूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नु होला। धेरै मन पर्यो अलिक बाक्लो बनाउनु होला चास्नी, अलिक गुलियो बढी राख्नु होला। मलाई चाहिँ यति ठिक्क लाग्छ। अनि त्यसै गरी मैले 4वटा सुकमेल राख्दै बास्नको लागि र एकछिन 5 मिनट जति उमाल्दिएँ मैले। अरू केही पनि राख्नु पर्दैन हामीले चास्नीमा। 5 मिनट जति उमालेपछि यतिको बाक्लो हुन्छ, अलिक बाक्लो हुन्छ पानी। अनि त्यसपछि तयार भयो। अब त्यो पनि चास्नी तयार भएपछि त्यसलाई राखेर अब अघि हामीले सेलाउन छोडिदिएको डो पनि सेलाइसक्यो। हामीलाई धेरै सेलाउनु पनि हुन्न, मनतातो चाहिँ हुनुपर्छ, हामीलाई मार्न सजिलो हुन्छ, नरम हुन्छ। यसलाई यसरी नै हत्केलाको सहायताले राम्रोसँग मार्नुपर्छ। यसलाई चाहिँ राम्रोसँग मारेर नरम बनाउनुपर्छ। हामीले यसरी राम्रोसँग मारेनौँ भने चाहिँ पछि यसलाई फ्राई गर्दाखेरि यो फुट्छ, लालमोहन राम्रो बन्दैन, फुटेर टुक्रा हुन्छ फ्राई गर्दाखेरि। मैले 5 मिनट जति राम्रोसँग मारिसकेँ। मारेपछि यसरी नरम भइसकेको छ। यस्तै नरम हुनुपर्छ मार्दा मार्दा। यदि डो अलि साह्रो भयो भने मनतातो दुध थोरै थोरै एक एक चम्चा राखेर मार्न सक्नुहुन्छ, धेरै दुध चाहिँ राख्नुहुन्न। र मेरो यो अब गोलो बनाउन थालेँ मैले यो मारिसकेपछि। यसरी हत्केलाको सहायताले राम्रोसँग यसरी बिस्तारै गोलो बनाउनुपर्छ। एकदमै सजिलो छ यो गोलो बनाउन पनि। यसरी नै हत्केलाको सहायताले गोलो बनाउन सकिन्छ। यसलाई यसरी बनाइसकेपछि चाहिँ धेरै टाइम बाहिर राख्नुहुन्न, फ्राई गरिहाल्नुपर्छ, नत्र भने यो फेरि सुक्छ र सुकेपछि यो हामीले फ्राई गर्दा फेरि फुट्ने सम्भावना बढी हुन्छ। हामीले एकदमै ध्यान दिनुपर्ने भनेको चाहिँ यही हो। यसै गरी मैले अरू सबै डोबाट यसरी गोलो बनाएर तयार बनाइसकेँ, लालमोहन बनाएर तयार बनाइसकेँ। अब यो सबैलाई फ्राई गर्नुपर्छ हामीले। फ्राई गर्नको लागि मैले एउटा प्यानमा तेल राखेँ फ्राई गर्नुपर्ने जति। अब यसलाई तेल तातिसकेपछि मैले बिस्तारै बिस्तारै यो सबै लालमोहनलाई राखिदिएँ। हामीले अघि बनाएको सबै लालमोहनलाई एकदम बिस्तारै राख्नुपर्छ यसलाई चाहिँ त्यहीँ। अनि यो टाइममा चाहिँ हामीले तेलको फ्लेम पनि लो बनाउनुपर्छ तेल तातिसकेपछि चाहिँ, नत्र भने तेल हामीले हाई फ्लेममा राख्यो भने चाहिँ भित्र नपाक्ने, काँचै हुने, बाहिर चाहिँ डढ्ने हुन्छ। त्यसरी यो टाइममा चाहिँ लो फ्लेममा राखेर बिस्तारै बिस्तारै यसरी फर्काउनुपर्छ पाकिसकेपछि, एक साइड पाकेपछि। यसै गरी सबैपट्टि हामीले रातो हुने गरी बनाउनुपर्छ। मैले अरू पनि ठाउँ यो प्यानमा खाली ठाउँ भएको कारण मैले अरूलाई पनि राखिदिएँ। हामीले यसरी लालमोहन बनाउँदा चाहिँ यसरी प्यानहरूमा बनायो, यसो प्यानहरूमा फराकिलो भाँडामा बनायो भने चाहिँ सजिलो हुन्छ। कराईहरूमा बनायो भने चाहिँ एकदम टाँसिन्छ अनि फुट्ने सम्भावना बढी हुन्छ। हामीले एकदमै बिस्तारै गर्नुपर्छ यो टाइममा, नत्र भने यो फुट्छ लालमोहन चाहिँ।
तेलमा राखेपछि तेलको तातोहरूले फुट्न सक्छ, त्यही भएर बिस्तारै गर्नुपर्छ। यसरी नै बिस्तारै बिस्तारै फर्काउँदै रातो हुने गरेसम्म पकाउनुपर्छ, फ्राई गर्नुपर्छ हामीले यसलाई लो फ्लेममा। यसरी नै बिस्तारै चलाउँदै मैले फ्राई गर्दैछु। तिज आउँदैछ, तिजमा तपाईँहरू पनि पक्कै पनि यसरी नै बनाएर खानुहोला। चाडपर्व नजिकिँदैछ, सबै चाडपर्व एकदमै सजिलो तरिकाबाट यसरी नै बनाउनु होला। मैले सबै बनाइसकेँ, यो पाकिसकेको छ। अब बिस्तारै यसलाई निकाल्नुपर्छ। मिठाईहरूमा सबैभन्दा बनाउन सजिलो अनि एकदमै मिठो हुने भनेको चाहिँ यही हो जस्तो लाग्छ मलाई, लालमोहन। अब मैले बिस्तारै यसलाई निकालेँ प्लेटमा। अब यो तातो तातो हामीले चास्नीमा राख्नुपर्छ। हाम्रो चास्नी मनतातो हुनुपर्छ। अघि हामीले पकाएको चास्नी मनतातो चास्नीमा यसलाई राखेर 10 मिनट जति छोडिदिनुपर्छ। अब मैले 10 मिनट चाहिँ यसलाई चास्नीमा राखेर छोडिदिएँ। अब हाम्रो यो खानाको 10 मिनट पनि भइसक्यो। अब यो खानाको लागि तयार भइसकेको छ। एकदमै मिठो भएको थियो यसरी बनाएको चास्नीमा डुबाइसकेपछि यो लालमोहन अथवा गुलाब जामुन जे भन्दा पनि हुन्छ, दुईटा लालमोहन अथवा गुलाब जामुन भन्छ यसलाई। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। Thanks for watching.